यो भिडियोमा चाहिँ साथीहरू हाम्रो मोबाइलमा के खराबी छ हामी एउटा कोडको माध्यमबाट एकदम सजिलो तरिकाले जान्नेछौँ साथीहरू। तर यो अन्ली स्यामसङ युजरले मात्रै गर्नुहोला, अरू मोबाइलमा अरू ब्रान्डमा सपोर्ट छैन। र यो कसरी जान्नेछौँ यो जान्नको लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा जानेछौँ। ल त सुरु गरौँ साथीहरू। सुरु गर्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्नुहोला साथीहरू, सब्सक्राइबको बटन छ, सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईँबाट छुट हुने छैन। जस्तै कि साथीहरू हाम्रो मोबाइलमा के खराबी छ एउटा कोडको माध्यमबाट चेक गर्न जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम तपाईँ कहाँ जानुपर्ने हुन्छ, कल प्याडमा जानुहोला। जस्तो मैले मेरो मोबाइलको कल प्याडलाई टच गरेँ। कल प्याडलाई टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर साथीहरू ध्यान दिनुहोला, म कोड ट्याप गर्दैछु। जस्तै स्टार ह्याच जिरो स्टार लास्टमा ह्याच, कोडलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ, कोडलाई याद गर्नुहोला साथीहरू। जस्तै ह्याच दबाइसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले विभिन्न चेक बटनहरू चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। यहाँ red, green, blue, receiver, vibration भनिसकेको छ। त यदि मेरो मोबाइलमा टच स्क्रिन काम गर्छ कि गर्दैन भनेर मैले चेक गर्न चाहेँ भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ टचको अप्सन छ, यसलाई टच गर्नुहोला। मैले टच गरेँ। टच गरिसकेपछि हामीलाई यस्तो खालको इन्टरफेस आउँछ। अब हामीले यहाँनिर स्क्रल गरेर कुदाउनु पर्ने हुन्छ ग्रिन। जस्तै मैले ग्रिन कुदाएँ साथीहरू, यहाँ ध्यान दिएर हेर्नुहोला। जस्तै यसरी कोठा कोठा छोडेर आयो। यतिखेर यसो गर्दा पनि तपाईँको, यसो गर्दा पनि फेरि डबल तपाईँले यसो गर्दाखेरि पनि तपाईँको व्हाइटको व्हाइटै भयो भने चाहिँ तपाईँको त्यो भाग चाहिँ स्क्रिन काम गर्दैन भन्ने थाहा पाउन सक्नुहुन्छ। जस्तो मैले गर्दै आएँ, मेरोमा गरेँ, मेरो एकदमै राम्रो कन्डिसनमा चलिरहेको छ यो मोबाइल, त्यही भएर चाहिँ एकदमै राम्रो देखाइरहेको छ। यदि तपाईँको खराब भइदिएको भए, जस्तै मैले यसरी चेक गर्दाखेरि तपाईँले खराब भइदिएको भए यहाँनिर आधी व्हाइट यहाँ छोडिएर आउँछ। जस्तै यसो आधीबाट फेरि गर्दा पनि तपाईँको यस्तै भयो भने यहाँ यो भागमा चाहिँ तपाईँको टच काम गर्दैन भन्ने कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो हामीले जानिसक्यौँ स्क्रिन कसरी टच स्क्रिन काम गर्छ कि गर्दैन भन्ने कसरी चेक गर्ने त्योमा पनि हामीले जानिसक्यौँ। र अर्को म तपाईँलाई बताउने छु, यहाँनिर हामीले के हेर्न चाह्यौँ भने फ्रन्ट क्यामेरा र मेगा क्यामेरा। मेगा क्यामेरा मैले अन गरेँ। मेगा क्यामेरा अन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो मेगा क्यामेरा एकदम राम्रोसँग कन्डिसनमा चलिरहेछ। जस्ट मैले यसलाई पनि ब्याक गरेँ। अब म के देखाउँछु, म तपाईँलाई फ्रन्ट क्यामेरा देखाउने छु। फ्रन्ट क्यामेरा म टच गरेँ, यहाँनिर देख्न सक्नुभयो, फ्रन्ट क्यामेरालाई टच गरेँ। फ्रन्ट क्यामेरा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल फ्रन्ट क्यामेरा पनि एकदम राम्रो सही कन्डिसनमा चलिरहेछ। जस्तै यसलाई मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि अब हाम्रो मोबाइलको स्पिकर ठिक छ कि छैन चेक गरेँ। यहाँनिर स्पिकरलाई टच गर्नु होला। यदि तपाईँको स्पिकर मोबाइलमा स्पिकर बज्यो भने सही कन्डिसनमा चलेको छ, स्पिकर बजेन भने चाहिँ खराब भएको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। जस्तै मैले स्पिकरलाई टच गरेँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्पिकर पनि राम्रै कन्डिसनमा चलिरहेछ। अब हामीले red colour green colour check गर्दा चाहिँ यसरी चेक गर्नु होला साथीहरू। यो रेड कलर एकदमै राम्रो आयो, ग्रिन कलर राम्रै कन्डिसनमा चलिरहेछ। यसरी नै साथीहरू चेक गर्नु होला। विभिन्न तपाईँले यहाँ हर कुरा मैले कति छुट्याएँ होला, तपाईँहरूले त्यसरी चेक गर्नु होला। एकदम सजिलो छ साथीहरू, एकदम इजी छ साथीहरू। एउटा कोडको माध्यमबाट चाहिँ हाम्रो मोबाइलमा के खराबी छ भन्ने कुराहरू चेक गर्न चाहिँ एकदम इजी तरिकाले चाहिँ यही हो तरिका। र अरू मोबाइलमा सपोर्ट छैन यो, अरू मोबाइलमा चाहिँ नगर्नु होला। यो स्यामसङ अन्ली स्यामसङ युजरले मात्रै गर्नु होला, स्यामसङ मोबाइलमा मात्रै यो युज छ, सपोर्ट छ, अरू मोबाइलमा चाहिँ छैन। ल त साथीहरू यो भिडियोमा यति नै। यस्तै यस्तै जानकारी भिडियो लिएर फेरि आउनेछु। बिदा चाहन्छु, बाई बाई।